स्वागत छ मेरो युट्युब नेपाल च्यानल हेरिरहनुभएका दर्शकबिनहरू। आज म दाङ शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 विष्णुपुर भन्ने ठाउँमा आइपुगेको छु। यस गाउँका किशोर दर्शन परियारको जीवनीलाई आज हामीले पुरा गर्न गइरहेका छौँ। यसअघि हामीले उहाँको विषयमा एउटा सानो डकुमेन्ट्री टाइपको सानो भिडियो बनाएका थियौँ, जसलाई दर्शकबिनहरूले अत्याधिक रुचाइदिनु भएको थियो र आज हामीले त्यो भिडियोलाई पुरा रूपमा तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ, जसबाट उहाँको बाल्यकालको अवस्था, अहिलेको अवस्था र भविष्य कस्तो रहनेछ, उहाँलाई कतिको सहयोग गरिरहेको छ सामाजिक संस्थाले र गाउँपालिकाले कसरी हेरिरहेको छ त, परिवारसँग कसरी घुलमिलिरहेका छन् त भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। उहाँको र उहाँको परिवारको जीवन स्तरका लागि शान्तिनगर गाउँपालिकाले के गरिरहेको छ, पालिका प्रमुख कमान सिंह डाङ्गीसँग गरिएको भलाकुसारी पनि हामीले राख्नेछौँ। कृपया यस भिडियो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। प्रस्तुत छ भिडियो। नमस्कार, तपाईँ हेरिरहनु भएको छ मेरो युट्युब नेपाल च्यानल। म प्रेजेन्टर तेलो पत्ता चलाउनु भएको छ भने क्यामेरामा हुनुहुन्छ हाम्रो जीवन ओलीज्यू। र आज हामी एउटा भिडियो, स्पेसल भिडियो तयार पार्दैछौँ दर्शन परियारको विषयमा। हामीले अस्ति पनि तपाईँलाई भनेका थियौँ हामीले पूर्ण भिडियो ल्याएर आउनेछौँ भनेर। आज हामीले पूर्ण रूपमा भिडियो बनाउने तयारीका साथ आज उहाँकै घरमा हामी आएका छौँ। उहाँलाई अब हामीले इन्टरभ्यूको साथ स्वागत गर्न चाहन्छौँ। उहाँलाई मैले केही कुरा सोधेको थिएँ, तर उहाँले स्पष्ट खुलेर बोल्न सक्नु भएन, त लजाउनु भएको अवस्था पनि थियो। कस्तो थियो त अवस्था, हेर्नुहोस् अब भिडियोमा। भाइको नाम अनि आमाको नाम, त्यसपछि बाबाको नाम, त्यसपछि बाजे बोई पनि हुनुहुन्छ, भन्नु त बुवा बाजेको नाम। सँग कुरा गर्न गइरहेको छु। उहाँको विषयमा मैले सोध्न चाहेँ र सोध्न गइरहेको पनि छु। परिवारका सम्पूर्ण सदस्य सपाङ्ग, तर एउटा सदस्य अपाङ्ग भएपछि कस्तो हुँदो रहेछ त्यो पीडा, त्यो विषयमा पनि हामीले उहाँकी आमा विमला परियारसँग सोध्यौँ यसरी।
के गरी खाला, के गर्ला। अनि अहिले आमा हुन्जेसम्म, बुढीबाजे हुन्जेसम्म त त्यसलाई राम्रो होला। अहिले हामी पछि कस्तो हुने, के हुने। अनि यसको अरूभन्दा यसले ज्यादा दुःख दियो। 11 महिनाको जन्मियो। हजुर, त्यही भएर धेरै अरू खुसी हुने टाइममा जन्मिने बेला बिगोसे सबै रुवाबास गर्ने भयो। अनि अर्कै भयो यो जन्मिने बेला। कोही राम्रो राम्रो हुन्छ, झारझोला त कसले हेर्छ र हेला अहिले त राम्रो जस्तो हुँदैन, सबै हेलै हुन्छ। जति गरे पनि अपाङ्ग भइहाल्यो, कतार गरेको त अपाङ्ग भएर हेला हुन्छ यसलाई। यस्तै राम्रोलाई जस्तो।
प्रयास कहाँ हुनुहुन्छ अहिले?
म त अर्कै श्रीमती बिहे गरेर जानुभयो अहिले 8-9 वर्ष 10 वर्ष जति हुनु होला।
सम्पर्कमै हुनुहुँदैन?
नै।
त्यसपछि आफै दुःख गरेर है,
हजुर, आफै दुःख गरेर यत्रो 9 जनाको परिवार छ, आफै दुःख गरेर दिहाडी मजुरी गरेर कमाएर खानुपर्छ। अनि
जे होस् 4जना सन्तानलाई र होइन त्यसपछि बुवा आमालाई जे होस् जसरी पनि
हजुर हजुर, 9 जनाको परिवार छ।
9जना परिवारलाई जे होस् हुर्काउनु भयो होइन,
हजुर,
त्यो माहौलमा रहनुभयो उहाँले।
यो अपरेसन एउटा पहिलोचोटि इन्डियाको हरियाणामा गरे, एकचोटि नेपालगञ्ज विनोद थापा त्यहाँ गरे। अझै एउटा अझै दुईचोटि अपरेसन हुन्छ यसको, बाँकी छ।
अझ हुन बाँकी छ, त्यसको लागि पनि आर्थिक स्रोतहरू जुटाउनु पर्ला होइन।
हजुर, त्यो जुटाउनु पऱ्यो। कतिचोटि बोलाइरहन्, अनि पैसै नभएर म गएको छैन। धेरैचोटि भएको बोलाउनु लाग्यो डक्टरहरूले।
पहिला त तपाईँलाई कसले सहयोग गराएको थियो त्यो अपरेसन गर्नको लागि सहयोग?
पहिला अनि जाने बेला त आफैले भाडा साडा गरेर गएँ, आउने बेला भने डक्टरहरूले भाडा दिनुभयो, 500 रुपियाँ दिनुभयो, त्यही हो। अनि खाने बस्ने यताउता।
उपचारको खर्च चाहिँ कसले बेहोर्यो चाहिँ? हामी आफै बेहोर्नु भयो?
हजुर,
कति जति खर्च लाग्यो त्यो अपरेसन गर्दाखेरि?
लाग्यो 15-20 हजार भित्र।
त्यसपछि बाबु बोल्न सक्ने भएपछि अलि त तपाईँहरूले अलि त आशा पलायो होइन, किनकि उसले के चाहन्छ के गर्छ भन्ने कमसेकम सुन्न त पाइयो।
हजुर। हामी त हिँड्नै सक्दैन भन्ने जस्तो सोचेको थियौँ। अझै हिँड्नु पनि ढिलो हिँड्ने नि बाबु, 5 वर्ष 6 वर्षदेखि पछि हिँड्ने हो, हिँड्ने पनि ढिलो हिँड्ने।
पहिला बाबुको हात सानो थियो अरे होइन, पछि लेख्न नसक्ने अवस्था पनि थियो।
हजुर हजुर, सानो थियो, जन्मिँदै सानो थियो।
पछि बढ्दै कति वर्ष पछाडि बढ्दै बढ्दै गयो हात?
अनि पछि अनि अलिक ठुलो हुँदै गयो, अलिक ठुलो अलिकति बढेको जस्तो लाग्छ। पहिला त थोरै छोटा पनि थियो, यस्तै थियो पछि पहिला त।
जब सन्तानको पीडा तब हुन्छ जब चाहिँ आफ्नो सन्तान अपाङ्ग हुन्छ, जो चाहिँ के गरेर खाला भनेर पछि एकदमै परिवारले पनि एउटा पीडाको रूपमा लिन्छ उसले होइन, एकदम उसले कसरी के गर्ला, अरूले त खालान् पुरै हातखुट्टा छन् खालान्, तर चाहिँ त्यो चाहिँ हातखुट्टा सामान्य छ, अलि त शारीरिक रूपमा अशक्त छ, त्यस्तो व्यक्तिले कसरी गरेर खाला भन्ने परिवारको पनि चिन्ताको विषय हुन्छ र समाजले पनि एउटा हेलाको दृष्टिले हेर्छ र जो स्वयं अपाङ्ग व्यक्ति पनि समाजमा खुलेर अगाडि बढ्न सक्दैन। एकदमै सोच्ने विषय हो यो। त्यसको लागि सरकारवालाले पनि सोच्नु पर्यो। भाइको हामीले हुन्छ हुर्काउनुहुन्छ, त्यसपछि ठुलो भएपछि बाबुले के गर्ला भनेर तपाईँलाई त अझै पनि होला नि त पीडा होइन,
हजुर, अझ झन् बढी पीडा छ अब त झन्।
अब हुर्कँदै जान्छ बाबु भन्ने कुरा हो।
सानोमा त आफूले हुर्काइयो फुर्काइयो, अब ठुलो हुँदै गएको छ, कसरी हो के हो, घरमा बाबा घरमा हुनुहुन्न, अनि यसको दिसा पिसाब नुहाउन धुन टोइलेटै जाने बेला अप्ठ्यारो छ। अनि सानो छन्जी गरिदिउँ, अब ठुलो भइसकेपछि अब लाज मान्दै जाने गएको छ बाबु अब। अनि यो झन् अब झन् बढी पीडा हुने भयो हामीलाई त। कोहीले कतै जुरुक्क उठाइ लगिदिन्छन् कि सरकारले भन्ने त्यो पनि पिरै भयो। सानो छन्जी पो अहिले घरमा आमासँग बसेर अब त।
तपाईँहरूले यो प्रसङ्ग कुरा म सरकारले लान्छ कि भनेर अब त सानोमा एकपल्ट बाबुले चाहिँ पुरै एउटा संस्था पनि लिन आएको थियो अरे भन्ने कुरा सुनेको थिएँ मैले, हो?
हजुर, कहाँको संस्था लैजान्छौँ भनेर लिन आएको। इन्डिया पनि, इन्डियामा यसको जन्म इन्डियामा भयो, इन्डिया यो हिमाचलमा।
कुन ठाउँमा? बाबु पनि त्यति बेला त्यहीँ हुन्थ्यो होला।
हजुर, त्यति बेला त्यहीँ हो। इन्डिया पनि लग्छौँ भनेर कति गरे,
बाबु कति वर्ष हुने बेला?
2.5 वर्षको थियो।
2.5 वर्ष हुने त्यस्तो थियो है। अपाङ्ग संस्थाहरूले पनि सहयोग गर्ने कुरा गरेर त्यसपछि उहाँहरूले अब त्यसरी दिनु भएन, किनकि एनजिओ आइएनजिओ झोले एनजिओहरू छन्, जो संस्थाहरू जो चाहिँ एकदम अपाङ्गता भएका व्यक्तिहरूलाई राखेर मैले सहयोग गरेको छु भनेर नाटकीय रूपमा चाहिँ पैसा लुट्ने त्यस्ता एनजिओ झोले एनजिओहरू छन्। सोख भनेको भलिबल खेल्ने अनि नृत्य गर्ने पनि रहेछ। उहाँको दिदीसँग हामीले सोधपुछ गर्दा थाहा पायौँ। उहाँलाई हामीले एकदमै मिहिनेत गऱ्यौँ, नाच्नुहोस् भनेर एकदम रिक्वेस्ट गऱ्यौँ, तर उहाँले लजाउनु भयो र अन्तत उहाँले नृत्य देखाउनु भयो। यो नृत्य अबको समयमा हामी देखाउँदैछौँ, कृपया हेर्नुहोस् कसरी नृत्य गर्नुहुन्छ, उहाँको कतिको सोख रहेछ त। अब यो भिडियोमा देखाउँदैछौँ दर्शन परियारको नृत्य अबको समयमा। स्कुलमा कस्तो स्थिति छ बाबुको, कस्तो वातावरणमा उनी पढिरहेका छन्?
पढाइ लेखाइ त उसको सबै राम्रो छ, तर त्यस्तो राम्रो वातावरण त्यस्तो छैन। पढ्न लेख्न सजिलो भए पनि यसलाई बस्न गाह्रो हुन्छ। बेन्चहरू डेस्कहरूमा लेख्न बस्न सक्दैन अनि टोयलेट बाथरुम जाँदाखेरि गाह्रो हुन्छ। मलाई भन्न लाज मान्छ, सर म्याडमलाई अब साथीभाइलाई भन्न पनि लाज मान्छ। त्यही भएर पनि अब सबै चिजमा गाह्रो हुन्छ भनेर स्कुल जान मन गर्दैन। घरबाट स्कुल हिँड भन्दाखेरि जान्न म, मलाई डर हुन्छ भन्छ। त्यही भएर त्यस्तो वातावरण पनि त्यस्तो राम्रो छैन स्कुलमा। अपाङ्ग पढ्ने जस्तो स्कुल पनि त्यस्तो देखिँदैन। त्यही भएर सबै उसलाई गाह्रो छ।
अपाङ्ग मैत्री छैन स्कुल होइन त?
भविष्यमा त अब के भन्छु, डाक्टर बन्छु भन्छ, कहिले कहिले फुटबल म्याचिङ बन्छु भन्छ।
हाम्रो गाउँपालिकामा जस्तो शान्तिनगर गाउँपालिकाको योजना कस्तो छ?
सामाजिक विकास कार्यक्रम अन्तर्गत हामीहरूले प्रशस्त बजेटहरू विनियोजन गरेका छौँ। जस्तो अपाङ्ग लक्षित कार्यक्रमहरू भयो, महिला लक्षित कार्यक्रम भयो, अन्त विभिन्न वर्ग लक्षित कार्यक्रम भयो, अनि त्यसै गरेर ज्येष्ठ नागरिक लक्षित कार्यक्रम भयो। यी कार्यक्रमहरूमा हामीले बजेटहरू विनियोजन गरेका छौँ। अब यसमध्येमा अहिले हामीले महिला लक्षित कार्यक्रम अन्तर्गत हामीले लगभग करिब हामीले दिएका छौँ। अहिले भर्खरै पनि हामीले एउटा तालिम हाम्रो वडा नम्बर 2 मा सञ्चालन भइरहेको छ। त्यो त वास्तवमा महिला लक्षित नै छ, तिनमा पनि सञ्चालन भइराखेको छ।
विशेष त हजुरलाई म सोध्न चाहेँ, अपाङ्ग मैत्री कार्यक्रम कस्तो रहेको छ अहिले?
अपाङ्ग मैत्री कार्यक्रममा सकेसम्म हामीले उहाँहरूको क्षमताले भ्याएसम्म आय आर्जन गर्नेतिर हामीले चाहिँ लगाइराखेका छौँ। जस्तो मतलब के अरे भनौँ बोल्न नसक्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुढा बिन्ने, हिँड्न नसक्नेहरूलाई बसेर सिलाइका उहरू सिक्ने, यस्ता खालका मतलब त्यो उहाँहरूको मतलब अवस्था हेरिकन के गर्न सक्नुहुन्छ, उहाँको क्षमताले के भ्याउँछ, त्यो किसिमको मतलब के अरे कार्यक्रम सञ्चालन गर्नुको लागि उहाँहरूको आवश्यकता अनुसार हामीले के तालिम दिने कार्यक्रम गरेका छौँ।
हजुर,
र मैले अघि यहाँलाई भने झैँ किनभने डेटा हामीसँग एकुरेट डेटा थिएन, कति छन् त हाम्रो गाउँपालिकामा अपाङ्गहरू र अपाङ्ग पनि कुन किसिमका हुन् भन्ने किसिमको त्यो क्याटेगोराइज गरेको मतलब थिएन, हामीसँग डेटा थिएन। अहिले भर्खर हामीले सम्पन्न गरिसकेका छौँ। नेपाल बहिरा सङ्घले मतलब घर घर हाउस सर्वे गरेर उसले चाहिँ हामीलाई डेटा चाहिँ दिएको छ र अहिले भर्खरै हामीले भनौँ गएको मङ्सिर मितिलाई चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यही अनुसार अब यो सालमा हामीले एकदमै प्रभावकारी ढङ्गले अपाङ्ग भनेका यो समाजका गहना हुन्, उनी पनि यो समाजको सदस्य हुन् भन्ने उद्देश्यका साथ उनको पनि मतलब के अरे जीविकोपार्जन सजिलै हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ।
एउटा चाहिँ अब तपाईँलाई म विशेष सोध्न आएँ, दर्शन परिवारको विषयमा अलिक भिडियो भर्खर गऱ्यौँ, तपाईँको छिमेकी पनि हुनुहुन्छ उहाँ होइन?
हजुर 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 एकदमै।
एकदमै गाविसले 1000 रुपियाँ सहयोग पनि गराएको रहेछ बिचमा होइन?
हजुर हजुर
यो यति सहयोगले त पुग्दैन भन्नुभयो, गाविसले जो सहयोग गर्नुपर्ने त अलिक धेरै सहयोग गर्नुपर्ने हो होइन?
हजुर
अब यसरी त पुरै उसको होइन कपडा किन्ने पैसा पनि पुग्दैन भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर।
अब उसले चाहिँ अलि त सहयोग पुगेन भन्नुभयो, उसको लागि के सोच्नु भएको छ?
गाउँपालिकाको तर्फबाट दिने 1000 रुपियाँ त्यो बेग्लै हो, अपाङ्ग भत्ता उनको लागि मतलब क्या बेग्लै छ। अर्को कुरो मतलब दलित मतलब क्या छात्रवृत्ति भनेर उनको लागि छुट्टै छ। लगभग उनको चाहिँ महिनामा 4000 रुपियाँ चाहिँ उपलब्ध गराइराखेका छौँ। अब अर्को कुरो आयाममूलक कार्यक्रम अन्तर्गत दिँदाखेरि उहाँहरूको आर्थिक अवस्थाले गर्दा गत सालमा एउटा एनजिओ मार्फत हामीले चाहिँ उहाँलाई 4वटा बाख्रा चाहिँ वितरण गरेका थियौँ, तर उहाँहरूले त्यो पाल्न सक्नु भएन, त्यो चाहिँ सबै मरेर गए। त्यसले गर्दाखेरि अब उहाँहरूको गार्जेनहरूको भूमिका अलिकति मतलब क्या राम्रो खालको छैन। त्यसले गर्दाखेरि अब एकचोटि उसलाई मात्रै दिँदाखेरि त्यो गार्जेनलाई दिनुपर्छ, गार्जेनलाई दिँदाखेरि सदुपयोग नभए जस्तो छ। र उसलाई चाहिँ पढाइको लागि मतलब क्या सम्पूर्ण उसको लागि गत साल पनि हामीले उसलाई चाहिँ ड्रेसहरू सम्पूर्ण कपडा उसको घर परिवारलाई नै कपडा पनि उपलब्ध गराएको त्यो दैवी प्रकोप अन्तर्गतको थियो, तर पनि हामीले त्यसको अवस्था हेरेर हामीले त्यो गरेका थियौँ। वास्तवमा के भनेपछि हामीले जति दिए पनि मतलब घरको परिवार चाहिँ अलिकति सक्षम छैन अथवा अलिकति उसले चाहिँ कोसिस गर्दैन भने त्यो चाहिँ बालुवामा पानी हाले सरह हुन्छ, त्यस्तै भइराखेको छ त्यहाँ भन्दा पनि हुन्छ।
त्यस्तो भयो तपाईँलाई है।
हजुर।
अब मैले प्रायः जस्तो उहाँहरूलाई सोधिरहेको थिएँ, सहयोग भएन गाविसको, त्यसपछि विभिन्न संस्थाहरू आए त्यस्तो किसिमको सहयोग भएको छैन भनेर भन्नुभयो। गाविसले जम्मा 1000 रुपियाँ मात्रै दिएछ भने त्यस्तो गुनासो गर्नुभयो, त्यो एउटा तथ्य पनि भएन जस्तो लाग्यो।
1000 रुपियाँ त्यो बेग्लै खालको त्यो स्पेसल्ली मतलब गाउँपालिकाले दिने त्यो चाहिँ सहयोग हो, उहाँले पाउनुपर्ने मैले भनिसकेँ। दलित छात्रवृत्ति, अपाङ्ग मतलब के अरे चाहिँ भत्ता त्यो चाहिँ मतलब बेग्लै बेग्लै छ, दिइराखेको छ। र अहिले चाहिँ भर्खरै अब हामीले एउटा यस्तै खालको एकदम न्यूनतम आय भएका, एकदम अशक्त, एकदम गरिबीको रेखा पनि भएका मतलब के अरे परिवारलाई कर्कट पाता वितरण गर्ने भनेर कर्कट पाता पनि हाम्रो आइसकेको छ। अहिले चाहिँ उसको नाम त्यसमा पनि मतलब लिस्टमा चलिराखेको छ र उसलाई चाहिँ त्यो पनि उपलब्ध गराउँछ। सबैभन्दा त मैले भने त्यहाँ त्यो परिवारको बनौटै कस्तो खालको छ भने अब एउटा सामाजिक परिवेशभन्दा अलिकति बाहिरमा छ कि त्यो पैसो दियो, दिएपछि त्यसलाई चाहिँ उसको लागि मतलब खर्च गर्नुपर्ने हो, त्यसमा नभएर अन्यत्र खर्च गरिदिने खालको छ, त्यो धारणा छ। त्यही भएर नै उसले मतलब पाउनुपर्ने जुन एउटा मतलब के अरे गाउँपालिकाबाट अथवा मतलब के अरे नेपाल सरकारबाट पाउनुपर्ने जो सहयोग हो उसले प्राप्त गर्दा गर्दै पनि उसले चाहिँ नपाएको जस्तो अवस्था देखिएको हो।
तपाईँको निकटतम छिमेकीको रूपमा पनि रहिरहनु भएको छ होइन, भोलि चाहिँ कस्तो किसिमको सहयोग उहाँलाई संस्थाले दिएको हुन्थ्यो अथवा गाविसले कस्तो रूपमा सहयोग गर्न सक्छ भन्ने कुरा छ अहिले योजना आउँदै?
हामीले त के गरे भने उनलाई चाहिँ मतलब छुट्टै खालको बसोबासको व्यवस्था गरेर एउटा मतलब भन्छ न के भन्छ त्यो सुरक्षित आवास त्यस्तो खालको बनाएर उनलाई चाहिँ बस्ने वातावरण मिलाइदिए हुन्थ्यो भन्ने मतलब हाम्रो सोच हो। अब मेरो छिमेकी हुँदा हुँदै पनि साँझ बिहान म कहाँ नै यहीँ नै आउँछ, केही चाहियो अथवा भनौँ अरू व्यक्तिगत सहयोग त मबाट भइराखेकै छ, हाम्रो परिवारबाट भइराखेकै छ। अनि अन्य सहयोग पनि दिँदाखेरि पनि उसले मात्रै त्यसलाई चाहिँ मतलब प्रयोग गरेर पाएको छैन, त्यसले गर्दाखेरि त्यो देखिएको छैन भनौँ।
त्यो सहयोग त्यसरी चाहिँ नदेखाएको भन्ने कुरा भयो। त्यसपछि अन्य अपाङ्गहरू जस्तो यस्तै हुनुहुन्छ होला हाम्रो शान्तिवन गाउँपालिकामा होइन, अरू अन्य अपाङ्गहरूलाई कसरी चाहिँ योजनामा कसरी राख्नु भएको छ, कसरी सहयोग गर्नु
हजुर, अब हामीले पहिलो त के भनेपछि हिँड्न नसक्नेहरूको लागि मतलब व्हिलचेयर दिने वितरण गर्ने भनेर पनि हामीले बजेट छुट्याएका छौँ। अनि त्यो सेतो छरीको लागि पनि हामीले बजेट छैन।
अहिलेसम्म दिएको छैन होइन?
यो त कस्तो भनेपछि अब एउटा कुरो भन्दाखेरि पनि आफ्नो कमजोर देखाए जस्तो हुन्छ। यो कर्मचारी समायोजनले गर्दा राम्रोसँग कामै गर्न सकिएको छैन। अब लेखा अधिकृतै सर्व भइसकेपछि चेक कसले काटिदिने, अब योजना शाखाकै मतलब कर्मचारी गइसकेपछि योजना कसले बनाइदिने, अब हामीले मात्रै बनाइकन नहुने। त्यसले गर्दाखेरि काम जुन गति के अरे कामले गति लिनुपर्ने हो त्यो चाहिँ अहिले लिन नसकेको अवस्था छ। एक अर्को कुरो यहाँ बस्ने पनि अहिले जो बसिराख्नु भएको छ उहाँलाई पनि अहिले हो कि तैँले हो कि भन्ने यस्तो भावनाले कसैले काम गर्ने जाँगरै राख गर्दैन।
मान्छेलाई सुखमा बाँच्न मनपर्छ, दुःख कसैलाई पनि मन पर्दैन। त्यसैले आफू पनि खुसी रहने र अरूलाई पनि खुसी राख्ने मानवीय गुण भएपछि मात्र हामी सफल मानव बन्छौँ र असल मानव बन्छौँ। यदि असल मानवको परिचय दिनु छ भने कृपया हाम्रो दर्शन परिवारको जीवन स्तर उन्नतिका लागि केही सहयोग गर्नुहोस्। साहित्यकार झमक घिमिरेले पनि आफ्नो जीवन यसै गरी गुजारेको भए, त्यत्तिकै गुजारेको भए उहाँको पनि जीवन सफल हुन्थेन। परिवारको सहयोग एकदमै उहाँको प्रतिभा देखाउने माध्यम बन्यो। तसर्थ हाम्रो पनि सहयोग दर्शन परिवारमाथि होस् र उहाँ पनि यस्तै सफल बन्नुहोस् भन्ने हामीले प्रेरणा दिउँ। देश विदेश जहाँ पनि रहनुभएको छ, जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको अवस्था हेरेर तपाईँहरूले सहयोग गर्नुहुनेछ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सामाजिक सञ्जालमा तपाईँहरूले सेयर गरेर सहयोग मनहरूसम्म पुर्याउन सक्नुहुनेछ भन्ने आश राखेको छु। मेरो ट्युब नेपाल च्यानल हेरिरहनुभएका दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। सेवा नै धर्म हो, त्यही भएर सेवा गर्न चाहिँ नभुल्नुहोला। त्यति भन्दै म प्रेजेन्टर तिलो प्रताप चन्द र एडिटिङ र क्यामेरामा सहयोग गर्नुभएका मित्र जीवन ओलीलाई धन्यवाद दिँदै म प्रेजेन्टर तिलो प्रताप चन्द पनि बिदा चाहे। हवस् त, धन्यवाद। सुन्दर जीवन, सुखी जीवन।